फिल्म निस्केला मेरो।
निस्किन्छ, निस्कियो।
कोदाएको ढेँडो पकाउँदै हुनुहुन्छ। ए, गाउँको ढेँडो पो हो? ए, गाउँको ढेँडो।
गाउँको होइन, कोदो फापर।
भाउजू त हेरेको हेर, ढिँडो पकाउन थाल्यो होला। ढिँडो पकाएको हेर न। होइन, अब सानोले जान छाड्यो भन्दाखेरि त हात्ती पहिले कता
ए, माथि पानी।
पातलेमा।
ए, यो पातले ल्याउँछ?
अँ, पातले। डलर के डलर?
भान्सा कमायो भने हामीलाई
कहिले काहीँ त काम लाग्छ।
आफ्नो भएका।
के सुको यो? सुकेको? अनि बाउले छ्याङ छोडेछ नि, छोराले छोडेछ।
हजुर।
निस्किँदैन।
अहिले त्यस्तै हो नि बिचरा।
ए, के? पाला सबैको एउटै हो।
यो चाहिँ साथीहरू, यो देख्नु भएको छ, यो चाहिँ किवीको बोट, यो फलेको किवीको दाना यही हो। यहाँ चाहिँ लगभग 2-3 बोट छ। 3 बोट किवीले एउटा गह्रो पुरै ढाकेको छ। यहाँनिर चाहिँ यो लहरा हालेर यसरी, थाङ्ग्रा हालेर यसरी यस्तो गरेर किवीलाई पालिन्छ। यो किवीको बोट, यो किवीको दाना चाहिँ यस्तो हुन्छ है। निकै नै फलेको छ यहाँ चाहिँ किवी।
किवी नै किवी सबै यतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। किवी, यो किवी चाहिँ कति जति होला यहाँ?
400 केजी अन्दाजी,
अन्दाजी 400 केजी भनेपछि केजीको कसरी छ अहिले?
केजीको 700।
केजीको 700। कहाँदेखि यो बिरुवा चाहिँ कहाँबाट ल्याएर रोप्नुहुन्छ तपाईँहरूले?
चरीकोट।
चरीकोटदेखि?
हजुर हजुर,
यो खास के को लागि जाने रहेछ किवी चाहिँ?
थाहा छैन हामीलाई पनि।
थाहा छैन? यो खास के औषधिको रूपमा जान्छ कि फ्रुटको रूपमा?
फ्रुट।
ए, फ्रुटको रूपमा चाहिँ किवी। यो अर्डर हुन्छ कि तपाईँहरूले यहाँबाटै सप्लाई गर्नुहुन्छ?
यता बजार छैन, यसको बजार छैन, यो उकुल झुकुल जाने यहाँबाट यो गाउँतिरै खपत गर्ने हो, बजार छैन यसको खासै।
बजार छैन? कसरी सप्लाई गर्नुहुन्छ यहाँबाट चाहिँ? कस्तो कस्तो सिजन र कस्तो ठाउँमा चाहिँ हुन्छ यो?
यो चिसो अलि लेक साइड हो।
अलि चिसो ठाउँमा, ए लेक साइडमा चाहिँ धेरै हुन्छ यो है। कति कति महिनामा?
1800देखि 2200 किलोमिटरसम्म चाहिँ राम्रो हुन्छ।
ए कति कति महिनामा फल्छ यो फल्न चाहिँ?
एकचोटि हो कार्तिक मङ्सिरमा विशेष गरी यो पाक्छ।
ए कार्तिक मङ्सिरमा पाक्छ। यसको स्वाद चाहिँ कस्तो हुन्छ?
यसको स्वाद त एकदमै मिठो गुलियो,
गुलियो। ए
फ्रुट अफ the queen भनेर पनि चिन्छ यसलाई होइन।
हजुर।
फलफुलको राजा।
ए यसले मलजलहरू चाहिँ के के गर्नुपर्छ?
मलजलहरू
यहीँको भैँसीको यहीँ अर्ग्यानिक मलहरू होइन?
चाहिँ भैँसीको गोबर हाल्ने होइन।
ए अर्ग्यानिक मलहरूबाट।
विशेष गरी यसलाई कम्पोस्ट मल चाहिन्छ।
ए कम्पोस्ट। ए यसरी यसको चाहिँ लहरा लहरा जान्छ। लगभग यहाँ कति बोट छ?
3 बोट छ, 3 बोटमा 1 बोट भाले छ।
3 बोटले चाहिँ भाले चाहिँ के हुन्छ खास भालेको विशेषता चाहिँ?
भालेको विशेषता चाहिँ भन्नुपर्दाखेरि अब त्यसले चाहिँ अब त्यसको गन्ध त्यसको फुलबाट चाहिँ होइन, यसले फल बस्न मद्दत गर्ने क्या। जस्तो यसको मौरीहरू हुँदाखेरि यसको भाले त्यति आवश्यक पर्दैन। अब मौरीहरू हुँदाखेरि चाहिँ मौरीले एउटा फुलबाट अर्को फुलमा परागसंश्लेषण गर्ने कारणले यसको फुल चाहिँ त्यति मौरी हुने ठाउँ चाहिँ भालेको आवश्यकता पर्दैन।
हजुर।
त्यही फुलको गन्धले फल बस्ने यसको।
ए ए ए ए भाले पोथी चाहिने विशेष गरी यो रोप्दाखेरि चाहिँ होइन?
हजुर हजुर।
ए किवी कतिको छ यतातिर प्राय यो गाउँतिर हाम्रो ओखलढुङ्गातिर चाहिँ?
छैन हाम्रो घरमा चाहिँ यता ओखलढुङ्गा यता यो साइडमा चाहिँ यति हो होइन।
हजुर।
यो लिखुपिके गाउँपालिका र खिचिदेम्बा गाउँपालिकाको चाहिँ नमुनै भएको छ यहाँ ठाउँमा होइन।
यो चाहिँ ए
जब 3 बोटमा 300 केजी 400 केजी फल्नु भनेको चाहिँ त्यो भर्खरको बिरुवा हो।
हजुर।
फेरि
यो खास गरी यो बिरुवा चाहिँ नेपालमै हुन्छ कि यो बाहिरबाट आएर चाहिँ यहाँ रोपिने हो के हो यसको?
नेपालमा यो नर्सरी गर्छ यसको होइन। जस्तो यो यसको यो फलभित्रको त्यो गुदीबाट भुइँमा छर्ने होइन, अनि बिरुवा उम्रिन्छ होइन।
हजुर।
उम्रिसकेपछि फल्ने बोटको चाहिँ क्लामी गरेर नर्सरी गर्नुपर्छ।
ए ए त्यस्तो भनेपछि किवीबाट पनि प्रशस्त आम्दानी गर्न सकिन्छ।
प्रशस्त आम्दानी ठाउँमा त हुन्छ, तर हाम्रो क्षेत्रमा चाहिँ यो त्यति नबुझेको भएको कारणले गर्दाखेरि बजार व्यवस्था पनि त्यति राम्रो छैन।
ए बजार व्यवस्थामा।
ठग्ने त्यस्ता त्यस्ता ठेकदारहरू आए पनि ठग्ने, नबुझेको होइन, त्यस्तो त्यस्तो छ।
ए ए यसको चाहिँ के छ अब? यो त निकै फलेको देखियो यहाँनिर, यसलाई चाहिँ के गर्नुहुन्छ?
यो गाउँमै खपत अब यताउति चाखाउने यताउति गर्ने, त्यही मात्र सीमित।
त्यही मात्रै हो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो तिलक बस्नेत, ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका। तिलक बस्नेतजीको चाहिँ यहाँ बारी किवी चाहिँ फलाउनु भएको छ उहाँले, किवी खेती गर्नुभएको छ, भर्खर भर्खर सुरुवात गर्नुभएको छ होइन।
हजुर हजुर।
मौरी पालन पनि यतातिर मौरी पनि देख्न सक्नुहुन्छ है। मौरी पालन पनि यसरी गरिन्छ हाम्रो रुरल साइडमा चाहिँ विशेष गरी। यो मौरीको मह चाहिँ के के को औषधि हुन्छ खास गरी?
विशेष गरी सबै रोगको उपचारको लागि उपयोग गरिन्छ। जस्तो अब रुगाखोकी लाग्दाखेरि होइन, हल्का पानीमा राखेर खाँदाखेरि रुगाखोकी निको हुने होइन, समथिङ अब सबै रोगको लागि प्रयोग गरिन्छ।
ए
तर यसमा भनेर हामीलाई पनि थाहा छैन।
ए हस्।
भर्खर फल्दै गरेको 1 महिना जति भयो, फुल बसेको, फुल खेलेर भर्खर दाना लागेको यो किवी।
ए भर्खर धान लागेको रहेछ।
घर मौरी यो यसरी पालिन्छ। कसरी छ महको अहिले?
महको उमेश सर यसो भन्नु पर्दाखेरि अहिले 1400 माना छ होइन।
1400 माना भनेपछि कतिको बेचिन्छ यहाँ?
बेच्न त त्यति बजार छैन होइन, अब उकुल झुकुल।
एउटा डुर बराबर कति जति हुन्छ मह चाहिँ?
7-8 माना।
7-8 माना मात्रै? कति डुर छ यहाँ अहिले?
लगभग होला 14 जति।
कसरी मौरी चाहिँ खास गरी कहाँबाट ल्याइन्छ कि यो कस्तो?
घरबाटै उत्पादन नै गरिन्छ यो, मौरीबाट मौरी होइन।
मौरीबाट मौरी अनि
अरू जङ्गलतिरबाट पनि ल्याइन्छ।
ए, यो सिस्नो चाहिँ किन हालेको नि यसरी?
यो नयाँ हो।
ए नयाँ भर्खर ल्याएको?
ल्याएको होइन, आफै आएको।
ए
आएको भन्नु फुटेको नि अब कुन।
यो चाहिँ टमाटर टनेल,